साथीहरू, तपाईहरुलाई फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसनको मोडेल सेट ल्याएर म उपस्थित भएको छु। तपाईहरु सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरुले हामीले भर्खरै खोलेको च्यानललाई मोनिटाइजेसन गराइदिनु भएको छ। यसमा तपाईहरुको मेरोभन्दा बढी भूमिका छ, त्यसकारण मैले तपाईहरुलाई thank you भन्न चाहिरहेको छु। अब चाहिँ फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसनको मोडेल सेट ल्याएर म आज उपस्थित भएको छु। यसमा चाहिँ सर्ट क्वेसनको मैले सबै गरेको छु, थ्योरी र न्युमेरिकल, तर डिस्क्रिप्टिभ र एनालाइटिकलको थ्योरी कुराहरू मैले गरेको छैन। त्यसको थ्योरी कुराहरू हाम्रो फर्मुला पार्ट र थ्योरी पार्ट भनेर एफएमआईको दुईटा भिडियो पहिला नै बनिसकेको छ। यो भिडियो हेर्नुभन्दा पहिला तपाईहरुले थ्योरी नहेर्दा पनि हुन्छ, पछाडि हेर्दा पनि हुन्छ, तर फर्मुला पार्ट चाहिँ अनिवार्य रूपमा हेरेर मात्रै यो भिडियो जोइन गर्नुहोला। मैले यो माथितिर यहाँनिर त्यो देखाइदिन्छु हैन, अर्थात् डिस्क्रिप्सनमा लिङ्क छ, त्यति पनि छैन भने उता गएर खोज्दा भेटिहाल्छ हैन, एफएमआईको भिडियो हेर्ने। त्यसपछि अब म मोडल क्वेसन गर्न गइरहेको छु। क्वेसन नम्बर 1 मा के सोधेको छ, ल तपाईले आफ्नो अगाडि ओल्ड is gold राखेर मात्रै भिडियो हेर्नको लागि तयार रहनुहोस्। ओल्ड is गोल्डको 1 नम्बरमा तपाईले को ओल्ड is गोल्डको पेज नम्बर 101 छ। अब यो इयर वाइज चेन्ज हुन सक्छ हैन। यहाँनिर मोडेलमा चाहिँ 1 नम्बरमा के छ त भन्दा define financial assets and tangible assets भनेर सोधेको छ। अब फाइनेन्सियल एसेट्स भनेको के हो भन्ने कुरा यहाँनिर लेखिदिइराखेको छु मैले, यति हेऱ्यो भने भइहाल्छ है। जस्तो वास्तविक सम्पत्तिमाथिको अधिकार प्रतिनिधित्व गर्ने करारगत कागजात हो। अब यो कस्तो हो त भन्दा मेरो यतिवटा सेयर छ, मेरो यतिवटा डिभेन्चर छ, मेरो यति पैसाको बोन्ड छ भनेर जुन कागज हुन्छ नि, हो त्यो कागज नै के हो त फाइनेन्सियल एसेट्स हो। जस्तै सेयर, बोन्ड, डिभेन्चर यिनी कुराहरू फाइनेन्सियल एसेट्स हुन्। र टेन्जिबल एसेट्स भनेको कस्तो त भन्दा देख्न छुन सकिने, भौतिक आकार भएको, कुनै स्वरूप भएको होइन, यस्तो कुराहरू उत्पादन प्रक्रियामा सहभागी हुने सम्पत्तिहरू टेन्जिबल एसेट्स हुन्। टेन्जिबल भनेको land and building, plant and machinery, furniture and fixture, यिनी कुराहरू तपाईँले लेखिदिनुपर्छ है। तपाईले यिनी कुराहरू लेखिदिने। अब फाइनेन्सियल र टेन्जिबल भनेर यसरी चट्ट छुट्टा छुट्टै लेखिदिनुपर्छ। लेख्दाखेरि क्लियरिटी भएन भने त मजा हुँदैन है। अब क्वेसन नम्बर 2 मा छ। 2 मा के सोधेको छ त भन्दा name 3 widely accepted goals of monetary policy भनेको छ। अब मोनिटरी पोलिसीको वाइडली एक्सेप्टेड गोलहरू के के छ त भनेको छ। मोनिटरी पोलिसीको मेन गोल भनेकै मूल्य स्तरमा स्थायित्व गर्नु हो, त्यसपछि रोजगारीमा वृद्धि, दिगो आर्थिक विकास। अब यिनलाई डिस्क्रिप्सन तपाईले आफै गर्न सक्नुहुन्छ हैन, डिस्क्रिप्टिभ वेबाट आफै लेख्न सक्नुहुन्छ। मूल्य स्तरमा स्थायित्व भनेको बढ्दो इन्फ्लेसन छ, यिनी कुराहरूलाई कन्ट्रोल गर्दै विभिन्न मोनिटरी टुल्सहरू एप्लाई गरेर कन्ट्रोल गर्दै गर्दै यसरी कन्ट्रोल गर्न सकिन्छ, मूल्य स्तरमा स्टेबिलिटी ल्याउन सकिन्छ भन्न सक्नुहुन्छ। रोजगारीमा वृद्धि, दिगो आर्थिक विकास, त्यो तपाईले सकिहाल्नुहुन्छ है। त्यसपछि क्वेसन नम्बर 3 मा के छ त भन्दाखेरि how do you differentiate the participating policies from non participating policies भनेको छ। यो यहाँनिर पार्टिसिपेटिङ पोलिसी भनेको बिमा कम्पनीले पोलिसी होल्डरलाई कम्पनीको नाममा, कम्पनीको नाफामा सहभागी गराउने प्रावधान हो है। जस्तो कम्पनीले यो बोनसहरू दिन्छ नि, हो त्यस्तो बोनसमा चाहिँ पोलिसी होल्डर जो छ उसलाई चाहिँ सहभागी गराउँछ भने त्यसलाई पार्टिसिपेटिङ पोलिसी भन्छ, नत्र गराउँदैन भने नगराउनेलाई नन पार्टिसिपेटिङ भन्छ। यो कन्ट्रा गरेर ट्याक्कै यही लेखिदिनु होला। बिमा कम्पनीले पोलिसी होल्डरलाई कम्पनीको नाफामा सहभागी गराउने कि नगराउने। पार्टिसिपेटिङ पोलिसी भनेपछि बिमा कम्पनीको कुरा हो भन्ने थाहा पाउने अनि बिमा कम्पनीबाट यो यस्तो कुराहरू तपाईँले थाहा पाउने। क्वेसन नम्बर 4 मा what is load भनेको थियो। लोड भनेको के हो त भन्दाखेरि यो म्युचुअल फन्डको एउटा एक्सपेन्सेस हो है। म्युचुअल फन्ड खरिद बिक्री गर्दा लगानीले वहन गर्नुपर्ने, लगानीकर्ताले वहन गर्नुपर्ने अतिरिक्त रकम हो लोड। यो लोड भनेको तपाईँले क्यालकुलेसन गर्दा load fee rate, load fee भनेर गरिराख्नुहुन्छ होइन। यो कस्तो हो त भन्दाखेरि जस्तो 100 रुपियाँको ट्रान्ज्याक्सन गर्दैछ भने 2 रुपियाँ एक्सपेन्सेस, एडिसनल एक्सपेन्सेस लाग्छ भने त्यो 2 रुपियाँ चाहिँ यो लोड हो है। यस चाहिँ यसको उदाहरण र यो लेखिदिनु होला। 2 मार्क्समा यति नलेखेसम्म चाहिँ हुँदैन है। त्यसपछि क्वेसन नम्बर 5 मा छ यो फिसर इक्वेसन। फिसर इक्वेसन भनेको के हो त भन्दा इन्फ्लेसन र इन्ट्रेस्ट रेटको सम्बन्धलाई देखाउने इक्वेसन हो, जहाँ के हुन्छ त भन्दाखेरि 1 plus nominal rate is equal to 1 plus real rate plus 1 plus inflation हुन्छ। यति कुरा लेखिदियो भने तपाईँलाई भइहाल्छ। यो मात्रै नभएर अन्य केही कुरा पनि यस्तो न्युमेरिक कुरा आयो भने यसरी चाहिँ न्युमेरिक कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ।
है। त्यसपछि क्वेसन नम्बर 6 मा चाहिँ describe briefly the feature in municipal bond भनेको छ। फर्स्ट म्युनिसिपल बोन्ड भनेको तपाईलाई थाहा पाउनु जरुरी छ। म्युनिसिपल भनेको नगरीय प्रतिभूतिहरू हो। नगर भन्दा बित्तिकै यो पालिकाहरू छ नि, पालिकाहरूले जारी गरेको। हाम्रो देशमा यसको सिनारियो करेन्ट प्र्याक्टिस छैन हाम्रो कन्ट्रीमा, तर अब भ्याली साइडमा या त सेन्ट्रल राजधानीमा चाहिँ त्यो हुनसक्छ, तर बाहिर अब हाम्रो ठाउँतिर यो छैन। त्यो भएर यसको विशेषताहरू के छन् त भन्दाखेरि करलाई सुरक्षित राखेर निष्कासन गरिन्छ। यो कुनै पनि सेक्युरिटिजहरू निष्कासन गर्दा केही धितो राख्नुपर्छ। त्यो धितो केलाई धितो राख्ने त भन्दा सरकार हो। म्युनिसिपल भनेको पनि सरकार हो हैन, सरकारले को कर आउँछ हैन, त्यो करलाई चाहिँ सुरक्षित राखेर निष्कासन गर्छन्। अनि कुनै परियोजनाहरू देखाएर, जस्तो केही परियोजनाको लागि जारी गर्ने नि, पैसा त्यत्तिकै हावातालमा हचुवाको भरमा त चाहिने होइन, कुनै परियोजनाको लागि चाहिन्छ, त्यो परियोजनालाई देखाएर बोन्ड अथवा यो सेक्युरिटिजहरू जारी गरिन्छ भनेर लेख्ने। क्वेसन नम्बर 7 मा छ यो एफिसियन्ट क्यापिटल र अपरेसनल एफिसियन्ट मार्केट भन्ने। इफिसियन्ट क्यापिटल भनेको सक्षम पुँजी बजार हो है, इफिसियन्ट क्यापिटल मार्केट हो यो भनेको सक्षम पुँजी बजार। सक्षम पुँजी बजार भनेको जस्तो त आफ्नो मूल्य पकड गरेको अवस्था हो। कुनै पनि प्रतिभूतिहरू सेक्युरिटिजहरूले आफ्नो मूल्य पकड गरेको अवस्था, आफ्नो मूल्य पकड गर्नु भनेको आफ्नो मूल्य जे छ नि पार भ्यालुको नजिक नजिक आफ्नो मूल्य बनाएको अवस्था, त्यस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि यो इफिसियन्ट क्यापिटल मार्केट भन्छ। अपरेसनल इफिसियन्ट मार्केट भनेको बजारमा खरिदकर्ताले ज्ञानको कारणले प्रतिभूतिहरू उचित मूल्यमा कारोबार गर्न सक्ने अवस्था। It means त्यो नलेज छ नि मार्केटको बारेमा पूर्ण रूपमा जानकार भएर अनि वस्तुको आफ्नो सेक्युरिटिज आफ्नो प्रतिभूतिको मूल्य चाहिँ हजुवाको भरमा जति मन लाग्यो त्यति नै निश्चित मूल्य हैन, जुन पाउनुपर्ने मूल्य थियो फेस भ्यालुको नजिक नजिकको मूल्य, पार भ्यालुको नजिकको मूल्य पाउने अवस्था नै यो अपरेसनल इफिसियन्ट मार्केट हो। यो कुरा बुझ्नु होला, यो लगभग आउट क्वेसन हो है। अपरेसनल मार्केट इफिसियन्सी भन्ने कुरा आउट क्वेसन हुनसक्छ। आउट नभए पनि एकदम इम्पोर्टेन्ट छ, यदि आउन पनि सक्छ। अब यिनै क्वेसनहरूबाट धेरै क्वेसनहरू फस्छ, भोलि तपाईँहरूले आएर कमेन्ट गर्ने यो हेरिसके पश्चात है, इक्जाम दिइसके पश्चात। क्वेसन नम्बर 8 को एन्सर हेर्नु त यो युरो बोन्ड पनि एकदमै महत्त्वपूर्ण छ। फर्स्टमा युरो डलर भन्ने कुरा तपाईँले कतै सुनेको हुनुपर्छ। युरो डलर भनेको खैरेको कन्ट्रीमा निकालेको डलर, त्योभन्दा बाहिर जाँदाखेरि चाहिँ युरो हुन्थ्यो भन्ने कुरा बुझ्नुभएको होला। त्यसै गरी यो युरो बोन्ड भनेको पनि धेरै देशहरूमा खरिद बिक्री हुन सक्ने विशेषता भएको बोन्ड हो। यो चाहिँ यो धेरै देशमा खरिद बिक्री हुन सक्ने विशेषता किन बनाउने त भन्दाखेरि ठुलो ठुलो लगानीकर्ताहरूले आकर्षित गर्न हो नर्मली, त्यति भनेर तपाईँले लेखिदिने त्यति कुरा है। यो अहिले हेर्नु अनि त्यसपछि लेख्नु होला। क्वेसन नम्बर 9 मा सर्ट सेलिङको बारेमा भनेको छ। सर्ट सेलिङ र सर्ट पर्चेजको लङ सेलिङ सरी सर्ट सेल र लङ सेलको बारेमा त कुरा गर्नु पर्दैन हैन। इन्भेस्टमेन्ट पढ्नुभएको छ, इन्भेस्टमेन्ट पढ्नुभएको छैन भने अब हामीले इन्भेस्टमेन्टको भिडियो पनि हालिसकेको छौँ। यो मार्केट एन्ड ट्रान्जेक्सनमा पढेको कुरा हो इन्भेस्टमेन्टको। इन्भेस्टमेन्ट सायद सबैको कम्पलसरी थियो होला हैन। सर्ट सेलिङ भनेको कस्तो हो त भन्दाखेरि यस्तो के, ल पहिला यता सुन्नु है मजाले, त्यतातिर नहेरेर। आज कुनै बोन्डको मूल्य 100 रुपियाँ छ भने या त कुनै सेक्युरिटिजको मूल्य 100 रुपियाँ छ भने मानौ त्यो घट्दै गइरहेछ भनेपछि आज मैले बेचिदिन्छु भोलि मैले घटेको बेला किन्छु भनेर कारोबार गर्ने काम हो। अब त्यो त तपाईँले सेक्युरिटिज भनेर अहिले बुझ्नुहुन्न। तपाईँसँग अहिले एउटा घडेरी छ हैन, एउटा घडेरी छ, जुन घडेरी तपाईँले अहिले 10 लाख रुपियाँमा मूल्य छ अहिले, यसको बिस्तारै घट्दै गइरहेछ, भोलि 5 लाख हुने अवस्था आइसक्यो हैन। केही भूकम्प गयो, अर्को गयो, बाढी पहिरो गयो, 5 लाख हुने अवस्था आयो। अब तपाईँले अहिले तत्काल बेच्यो भने 10 लाख आउँछ, भोलि बेच्यो भने 5 लाख आउँछ। त्यसो भए तपाईँले अहिले तत्काल 10 लाखमा बेचिदिने, भोलि मूल्य घट्छ अनि भोलि त्यो मान्छेले तपाईँलाई 5 लाखमा बेच्छ नि, हो त्यसरी 5 लाखमा किन्ने र त्यहाँबाट जुन 5 लाख आयो नि त्यो 5 लाख तपाईँको प्रफिट हुन्छ। हो यो उद्देश्यले चाहिँ कारोबार गर्ने सेक्युरिटिज मार्केटमा कारोबार गर्ने कामलाई सर्ट सेलिङ भनिन्छ। भविष्यमा मूल्य घटेपछि बिक्री गरेका प्रतिभूतिहरू खरिद गरी लाभार्जन गर्ने है उद्देश्यले हाल बिक्री गर्ने कार्यलाई सर्ट सेलिङ भनिन्छ। मैले भनेको इक्जाम्पल बुझ्ने, मानौ अहिले 100 रुपियाँ छ, भोलि 90 हुन्छ भन्ने अनुमान गरेर बेचिन्छ भने 10 रुपियाँ एक्सपेक्टेड प्रफिट राखेर बेचिन्छ भने यस्तो चाहिँ सर्ट सेलिङ हो, यो चाहिँ बुझ्नु होला। क्वेसन नम्बर 10 मा छ यो त value of equity is Rs 10 million भनेको छ। भ्यालु अफ इक्विटी 10 मिलियन छ अरे, त्यसपछि भ्यालु अफ एसेट 100 मिलियन छ, ल्याबिलिटिज कति होला त भनेको छ। ल्याबिलिटिज भनेको एसेट्स माइनस इक्विटी हुन्छ। यो फर्मुला याद गर्ने, फर्मुला याद गर्नु पर्दैन, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट याद गरेर भने हुन्छ। ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट चाहिन्छ होला, इन्भेस्टमेन्टको क्लासमा छ, नत्र फर्मुला पार्टमा पनि हुनसक्छ। अब क्वेसन नम्बर 11 थ्योरी तपाईँले आफै हेर्नु होला, थ्योरी पार्टमा मैले राखिदिएको छु। क्वेसन नम्बर 12 हेर्नु, 12मा नेपाल राष्ट्र ब्याङ्कले इन्जेक्टेड गरेको छ अरे मनी चाहिँ है, money injected by Nepal Rastra Bank भन्ने कुरा आउँदा बित्तिकै तपाईँले फ्याट्टै यो लेखिदिने हो। Money injected by Nepal Rastra Bank भन्दा बित्तिकै ठ्याक्कै यो कुरा लेखिदिने हो। 100 मिलियन छ, डेलरले डिनोटेड गरिन्छ। Injected by Nepal Rastra Bank, injected by central bank भन्दा बित्तिकै डेलरले जनाउने है। यो चाहिँ 100 मिलियन छ। त्यसपछि रिक्वायर्ड रिजर्भ रेसियो भनेर 10% दिएको छ। म्याक्सिमम इन्क्रिज इन M1 सोधेको छ, क्यास छैन, अरू छैन, त्यहाँनिर धेरै कुराहरू दिएको छ, केही पनि छैन भनेर सोधिरहेको छ है। अब maximum increase in M1 र चेन्ज इन M1 को फर्मुला फरक छ। चेन्ज इन M1मा ओल्ड M1 plus TDD गर्ने, तर म्याक्सिमम इन्क्रिज इनमा चाहिँ मनी मल्टिप्लायर इन्टु डेलर गर्ने हो। मनी मल्टिप्लायरको फर्मुला तिनवटा छ, तिनवटा मध्ये एउटा फर्मुला 1 अपन आरक्यू, एउटा लामोवाला छ होइन 1 प्लस सी अपन टिडिडीवाला, त्यो पनि तपाईँले फर्मुलामा हेर्नुहोला। फर्मुला पार्ट त्यहाँनिर मैले डिस्क्रिप्सनमा राखिदिरहेको छु, त्यो त मैले फर्स्ट टाइम हेरेर मात्रै यहाँ आउन भनेको थिएँ। अनि अब यहाँनिर 1 अपन आरक्यू इन्टु डेलर गर्दा भ्यालु पुट गर्दा 1000 आउँछ, यो नर्मल कुरा थियो है। अब यो थियो। त्यसपछि अब हामी 13मा को पनि न्युमेरिकल रहेनछ। अब 14मा हेर्नु, पेन्सन फन्डको कुरा छ 14मा। अहिले थ्योरी कहाँ कहाँबाट इम्पोर्टेन्ट छ त्यो म भनिदिन्छु। 14मा चाहिँ हेर्नु त, market price of Annapurna company is Rs 50 भनेको छ। मार्केट प्राइसलाई P0ले डिनोटेड गर्छौँ, 50 छ। अहिले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ एनएसओले डिनोटेड गर्ने, अर्थात् एनले डिनोटेड गर्ने 1 मिलियनवटा सेयर छन् है। नम्बर अफ न्यू सेयर चाहिँ 5 लाख छ। 1 मिलियन भनेको 10 लाख हो। अहिले नयाँ सेयर चाहिँ 5 लाख इस्यु गर्ने अरे, जुन चाहिँ राइट अफरिङद्वारा इस्यु गर्ने। क्वेसन हेर्नु है, र यता पनि हेर्दै गर्नु। त्यसपछि each current share holder would receive one right for every two held भनेको छ। जसले दुईटा सेयर होल्ड गरेको छ पहिला, त्यसले अब एउटा नयाँ राइट पाउनेछ भनेपछि यो चाहिँ has is equal to 2 right हुन्छ। यसमा मोस्ट स्टुडेन्ट कन्फ्युजन हुन्छ है। Number of share required to purchase a new share लाई ह्याजले जनाइन्छ। नम्बर अफ राइट अर्थात् number of share required to purchase a new share, एउटा नयाँ सेयर किन्नको लागि पुरानो एक्जिस्टिङ कति सेयर हुनुपर्छ त भन्ने कुरालाई ह्याजले जनाइन्छ। ह्याज चाहिँ 2 राइट छ यहाँनिर है। सब्सक्रिप्सन प्राइस 30 रुपियाँ दिएको छ। त्यहाँनिर लास्टमा हेर्दाखेरि कोस्टमा for 2 right and Rs 30 subscription price भनेको छ। त्यसपछि एमा सोधेको छ price after right offering. Price after right offering भनेको पिई हो है, पिई हो प्राइस आफ्टर राइट अफरिङ भनेको। पिईको फर्मुला छ P0 minus VR। यो फर्मुला पार्टमा हेरेर कन्ठ गर्ने P0 minus VR। अब भ्यालु अफ राइटको फर्मुला के हुन्छ त्यो पनि फर्मुला पार्ट हेरेको छ भने थाहा छ। P0 minus PS upon hashtag plus 1, के हो P0, के हो PS, के हो ह्यासट्याग भन्ने कुरा थाहा पाइराख्ने है। अनि सबैको भ्यालु राख्ने, 43.33 RS आयो। र बीमा सोधेको छ value of right. Value of राइटको formula त यही पछाडिको कुरा मात्रै हो, ट्याक्क टिपेर ल्याएर यहाँ राख्दैन, भ्यालु राख्ने 6.67 रुपियाँ आयो। अब लास्टमा हेन्स यति कुरा भनेर तपाईँले चट्टसँग लेखिदिनुपर्छ, नत्र त्यो डाँडी मान्डी दाइँ हालेर त्यसरी चाहिँ गराएर हुँदैन है। त्यसपछि अब जानु क्वेसन नम्बर 15। क्वेसन नम्बर 15मा के भनेको छ त भन्दाखेरि हेर्नु त, क्वेसन नम्बर 15 हेर्नु तपाईँले मजासँग आफ्नो ओल्ड is गोल्डमा। क्वेसन नम्बर 15 मैले पनि हेरिरहेको छु तपाईँको ओल्ड is गोल्डमा। Treasury bill 90 days to maturity होइन, डेज टु म्याचुरिटी 90 दिन छ। त्यसको फेस भ्यालु चाहिँ यस्तो भनेको छ है, suppose that the price of treasury bills with 90 days of maturity 1 million was value 9,80,000 भनेको छ। प्राइस 9,80,000, म्याचुरिटी भ्यालु 1 मिलियन। अब यहाँनिर अलिकति पोर स्टुडेन्टहरूले, अलिकति कमजोर स्टुडेन्टले त्यो 9,80,000 भनेको भ्यालु भनेको छ, 1 मिलियन भनेको एमबी हो, त्यस यो भ्यालु भनेको के हो त भन्न सक्छ होइन। त्यो भएर फर्स्टमा यो पढ्ने बेला the price of भनेर स्टार्ट गरेको छ, ती अरू कुराहरू बिचमा छन् र लास्टमा यति भनेकोले यो प्राइस हो। अब एमबी र P0 छ, 1 मिलियन अर्थात् 10 लाखमा जारी गरेको कुराको अहिले मूल्य 9,80,000 छ है। 10 लाखमा जारी गरेको हो, अहिले मूल्य 9,80,000 छ। अब एमा हेरौँ, ब्याङ्क डिस्काउन्ट सोधेको छ। डिस्काउन्ट हुनको लागि 10 लाखमा जारी गरेको छ, अहिले 9,80,000 भयो भनेपछि कति डिस्काउन्ट भयो, 20,000 डिस्काउन्ट भयो, नर्मली थाहा पाइहाल्नु भयो होइन। यसलाई कसरी निकाल्ने त भन्दा एमबी माइनस P0 गर्ने, 10 लाख माइनस 9,80,000 गरेर 20,000 यसको डिस्काउन्ट आयो। अब डिस्काउन्ट पर्सेन्टेजको फर्मुला छ। बीमा सोधेको छ yield on bank discount basis, yield on bank discount basis. अब यसको पर्सेन्टेज हामीलाई चाहियो, यिल्ड भनेको रेट चाहियो। रेट भनेको के हो त भन्दा MB minus P0 upon MB है, MB minus P0 upon MB into T upon N, MB minus P0 upon MB into T upon N। अब डिस्काउन्ट बेसिसको टीको ठाउँमा हामीले राख्नुपर्छ 360।
फेरि इक्विभ्यालेन्ट यिल्डमा 365 राख्थ्यौँ। अब यो कुरा फर्मुला पार्टमा मैले राम्रोसँग चर्चा गरिदिएको छु, त्यहाँ गएर हेर्ने। र यो क्यालकुलेसन गर्दा 8% आएको छ, 0.08 आउँछ अनि चाहिँ 8 आउँछ है। अब क्वेसन नम्बर 16मा जानु। 16मा के छ त भन्दाखेरि risk weighted assets from the information given below भनेको छ। रिस्क वेटेड एसेट्स सोधेको छ। रिस्क वेटेड एसेट्सको फर्स्टमा फर्मुला तपाईँले थाहा पाउनुपर्छ। रिस्क वेटेड एसेट्सको फर्मुला हेर्नु त, समिसन बुक भ्यालु यहाँनिर हेर्नु है, यो मैले रेड लगाएको ठाउँमा summation book value into weight हुन्छ है। अब समिसन माथितिर बुक भ्यालु पनि दिएको छ, वेट पनि दिएको छ, वेट इन पर्सेन्टेज दिएको छ। पर्सेन्टेजलाई हामीले राख्दा डेसिमलमा राखिदियो भने सहज हुन्छ, नत्र अब डेसिमलमा नराखेर यता 150को 0%, 100को 20 भागा 100 गरेर गर्छु भने पनि ठिक छ होइन। अब बिभी इन्टु डब्लु निकाल्दा यो बुक भ्यालु हो, यो वेट हो, 150 इन्टु 0 0, 100 इन्टु 0.2 20, 250 इन्टु 0.5 125, 500 इन्टु 1 500 है। अनि यहाँनिर यो 100 छ नि, 100 यो रिस्क वेटेड एसेट्स 100%, 100%लाई 1 किन लेखेको भन्ने कुरा अलिक पोर स्टुडेन्टले जान्दैन है। अब उसले बुझिहाल्नु पऱ्यो कि 100 भागा 100 गर्दा 1 आउँछ नि। अब समिसन निकाल्नको लागि त यो सबै जोडिदिएर टोटल समिसन हो नि, 0 प्लस 20 प्लस 120 25 प्लस 500 गरेर 645 समिसन आउँछ। रिस्क वेटेड एसेट्स यति मात्रै थियो। यहाँनिर तपाईँहरूलाई अहिले यस्तो क्वेसन आउँदैन होला सायद। यहाँनिर कोर क्यापिटल सप्लिमेन्ट्री क्यापिटल दिएर त्यसपछि टोटल क्यापिटल निकाल्ने अनि रिस्क वेटेड अरू capital adequacy ratio, core capital ratio त्यस्तो निकाल्ने आउन सक्छ है। यसको लागि म फर्मुला पार्ट हेर्न जरुरी छ। अब क्वेसन नम्बर ग्रुप सीको क्वेसन नम्बर 18 हेर्नु। क्वेसन नम्बर 17 थ्योरी छ, त्यो तपाईँले थ्योरी पार्टमा पाउनुहुन्छ। 18A मा के छ त भन्दाखेरि हेर्नु त राम्रोसँग, 18A मा investment company has 1.05 million assets, assets छ 1.05 मिलियन अर्थात् यो 10,50,000 एसेट्स छ, ल्याबिलिटिज 50,000 छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 10,000 छ। एनएभी सोधिरहेको छ, नर्मल कुरा, एनएभी बराबर assets minus liabilities upon N. Assets भनेको 10,50,000, ल्याबिलिटिज यति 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 गरेर एनएभी 100 आयो, नर्मल कुरा है। अब एक आईको त भयो, आइआईमा के भनेको छ त भन्दाखेरि अलिकति तपाईँलाई यसो सोच्न बाध्य गरेको छ। Suppose the fund pay off its liabilities भनेको छ। ल्याबिलिटिज चाहिँ पे अफ गर्यो, तिर्यो, दायित्व तिर्दिँदा बित्तिकै दायित्व जिरो छ, अहिले ल्याबिलिटिज जिरो भयो। अनि एसेट्स वाज डबल भनेको छ, अब value of assets is double भनेको छ। एसेट्स चाहिँ डबल गराइदिने, 1.05 मिलियन थियो, अब इन्टु 2 गरेर 2.1 मिलियन गराइदियो, 2.1 मिलियन भनेको 21 लाख है गराइदिने। अनि एनएभी चाहिँ निकाल्नु पर्यो। अब एनएभी किन निकाल्ने भन्ने कुरा एकछिन हामी थाहा पाउँछौँ। त्यसपछि सोधेको छ कि 5,000ले कतिवटा, how many share will deposit 5,000 receive, 5,000 deposit गर्दा कति सेयर आउँछ भनेको छ। अब 5,000को कति सेयर आउँछ भन्नको लागि अहिले एउटा सेयरको मूल्य कति हो त्यो त थाहा पाउनु पर्यो। हो, एनएभी भनेको net assets value per share हो, एउटा सेयरको करेन्टली भ्यालु कति छ त भनेको हो। त्यसको लागि एनएभी निकालौँ। अब एनएभीमा assets minus liabilities upon N हो। एसेट्स अहिले 21 लाख छ, ल्याबिलिटिज 0 छ, भागा 10,000 गर्दा 210 एनएभी आयो। अब 5,000 डिपोजिट गर्ने हो भने नम्बर अफ सेयर कति हुन्छ त भन्दा 5,000 रुपियाँ छ, एउटाको 210 हो भनेपछि 5,000 छ, एउटाको 210 हो। अब एउटाको 210 हो भनेपछि एउटाकोलाई 5,000 भागा 210 गर्दा 23.809 आयो। अब यो 23.89वटा सेयर भन्ने कसो कहीँ हुँदैन, 24वटा सेयर राख्थ्यौँ होइन, त्यो नजिक छ भनेर 24वटा सेयर चाहिँ 5,000मा आउने रहेछ भन्ने कुरा बुझ्ने है। अनि आइआइआईमा छ differentiate close end fund from open end fund, यो पनि थ्योरी पार्टमा छ, तर पनि यहाँनिर मैले यति मात्रै भनिदिन्छु कि क्लोज एन्डमा ओन्ली ट्रेड सेयरको कारोबार मात्रै हुन्छ, तर ओपनमा चाहिँ इस्यु एन्ड ट्रेड हुन्छ। इस्यु पनि गर्ने र ट्रेड पनि गर्ने, like primary market. Open end भनेको, क्लोज एन्ड भनेको लाइक सेकेन्डरी मार्केट। यहाँनिर मैले लाइक प्राइमेरी लाइक सेकेन्डरी भनेको चाहिँ यसको डिटेल इन डिटेल चाहिँ उसमा पाउँछ है। केमा थाहा छ? थ्योरी पार्टमा छ, थ्योरी पार्ट हेर्न सक्छ। 19मा के छ त भन्दाखेरि ल हेर्नु है, consider the following fixed rate level payment mortgage. यो आउट क्वेसन हो है, 19 नम्बरको क्वेसन आउट हो, यसको पछाडि सी र डी आउट हो, त्यो भएर एकदम ध्यान दिने। यहाँनिर सोधिरहेको छ कि दिइरहेको छ गिभन कुराहरू, maturity period 360 month, borrowing amount अर्थात् लोन 1 लाख, मोर्गेज रेट 10% अर्थात् 0.10 अर्थात् पर एनम। अब यहाँनिर म्याचुरिटी पिरियड 360 मन्थ दिइराखेको छ भने यो मोर्गेज पेमेन्ट पनि पर मन्थमै लग्नु पर्यो, मोर्गेज रेट है। यति 360 महिनाको पिरियड हामीले मन्थली छ नि, यो M12 हो नि, मन्थली भनिसकेपछि M12 हो नि, पिरियडमा चेन्ज भएको छ नि। अब यहाँनिर रेट पनि भागा 12 गरेर 0.00833 पर मन्थ गराउने है। त्यसपछि एमा सोधेको छ कि construct an amortization schedule for first 10 month, पहिलो 10 महिनाको एमोर्टाइजेसन सेड्युल बनाई भन्यो। अब एमोर्टाइजेसन सेड्युलको लागि त पेमेन्ट चाहिन्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अब एमोर्टाइजेसन सेड्युलको लागि फर्स्टमा क्यालकुलेट पेमेन्ट। अब पेमेन्टको फर्मुला छ loan upon 1 minus 1 upon 1 plus के को पावर एन अपन के, यो फर्मुला पार्टमा छ, कण्ठ गर्ने, भ्यालु राख्ने, त्यसपछि 877.2261 निकाल्ने। अनि यो 2261 भनेर चारवटा डिजिट अनिवार्य राख्ने है, चारवटा लास्टको चारवटा डिजिट एमोर्टाइजेसनको कुरा आउँदा बित्तिकै अनिवार्य राख्ने चारवटा डिजिट। त्यसपछि अब एमोर्टाइजेसन सेड्युल गराउने। एमोर्टाइजेसन सेड्युलको कुरा मैले यहाँनिर अलिकति सानो गराएर देखाउँछु। एमोर्टाइजेसन सेड्युलमा फर्स्टमा हुन्छ पिरियड, त्यसपछि पेमेन्ट, त्यसपछि इन्ट्रेस्ट, त्यसपछि प्रिन्सिपल र लास्ट ब्यालेन्स हुन्छ। पिरियड जिरोबाट स्टार्ट गर्ने, एकदम ध्यान दिने है, आउट क्वेसन हो। जिरोबाट स्टार्ट गर्ने र 0 1 2 3 4 अहिले 10सम्म मात्रै सोधेको छ, 10सम्म 360को कुरा अहिले मैले बुझाउँछु। त्यसपछि जिरोकोमा पेमेन्ट नलेख्ने, इन्ट्रेस्ट नलेख्ने, प्रिन्सिपल नलेख्ने है। जिरोमा पेमेन्ट, इन्ट्रेस्ट, प्रिन्सिपल नलेख्ने, लास्ट ब्यालेन्स मात्रै लेख्ने। लास्ट ब्यालेन्स भनेको लोन जति हो त्यति लेख्ने, 1 लाख है। पेमेन्टमा अघि निकालेको 877 त्यही पेमेन्ट सबैमा लेख्ने हो, 360औँ दिनसम्म, 60औँ पिरियडसम्म यही पेमेन्ट लेख्ने। अब अहिले त 10 वर्षको मात्रै सोधेको छ, 10सम्म त्यही लेख्ने। इन्ट्रेस्ट कति हो त भन्दाखेरि 1 लाखको एक महिनाको इन्ट्रेस्ट कति हो त? एक महिनाको इन्ट्रेस्ट रेट भनेको 0.00833% हो नि, अगाडि सरी 0.00833 मात्रै त्यति हो नि, अर्थात् कति हो त 0.083% हो। एक महिनाको, एक वर्षको 10% थियो, त्यसलाई एक महिनाको पर्सेन्टेज गराउँदा भागा 12 गरेर 0.00833 आएको हो। अब एक महिनामा ब्याज कति तिर्नु पर्दो रहेछ त 1 लाखको? 1 लाख इन्टु 0.00833 गर्दा 833 ब्याज तिर्नु पर्दो रहेछ। अब यो प्रिन्सिपल कसरी आउँछ त भन्दा पेमेन्टमा इन्ट्रेस्ट घटाइदियो भने यहाँनिर प्रिन्सिपल आउँछ 44 आयो। अनि यो 44 आइसक्यो भने फेरि यो लास्ट ब्यालेन्स कसरी आउँछ भन्दा माथिल्लो लास्ट ब्यालेन्सबाट यो प्रिन्सिपल घटायो भने तलतिरको लास्ट ब्यालेन्स आउँछ 900 यति। बुझ्ने है, यो 1 लाखले इन्ट्रेस्ट रेटलाई गुणन गर्दा यहाँनिर इन्ट्रेस्ट रेट आयो, बुझ्ने कुरा नम्बर 1। कुरा नम्बर 2, अगाडिको पेमेन्टबाट इन्ट्रेस्ट घटाउँदा यहाँनिरको प्रिन्सिपल आउँछ। अब कुरा नम्बर 3 मा उपल्लो लास्ट ब्यालेन्सबाट यताको प्रिन्सिपल घटाउँदा तल्लो लास्ट ब्यालेन्स आउँछ। अब यहाँनिर 49,955 आएको छ, फेरि यसको 0.00833 गरेर यहाँनिर इन्ट्रेस्ट राख्ने, अनि फेरि यहाँनिर इन्ट्रेस्ट राख्ने, त्यसरी नै गर्दै गर्दै तपाईँले 10 वर्षसम्म 10 महिनासम्मको देखाउने। यसरी नै जब तपाईँले 360 महिनासम्मको देखाउनुहुन्छ लास्टमा तपाईँको 0 हुन्छ। 360 महिना पिरियड हो नि, त्यो भएर 360 महिनामा लोन चुक्ता हुन्छ। तर अहिले तपाईँले 10सम्मको मात्रै निकाल्नु छ, 10सम्मको मात्रै निकाल्नु भइहाल्छ। अनि बीमा सोधेको छ what will be the mortgage balance at the end of 360 month भन्यो। 360 को अन्तिममा मोर्गेज पेमेन्ट कति हुन्छ त भनेर सोधेको छ। यो चाहिँ मोर्गेज ब्यालेन्स हैन कति त भन्दाखेरि 0 हुन्छ। किन त भन्दा लोन चुक्ता हुन्छ, सबै तिरिसकेको हुन्छ, त्यो भएर 0 हुन्छ, लेखिदिने हो। अब सी र डी एकदमै भेरी भेरी इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट सी र डी। त्यो भएर मैले सीलाई अलिकति जुम गरेर राम्रोसँग देखाउँछु। ल हेर्नु, सीमा के सोधेको छ त भन्दा without constructing an amortization schedule what is the mortgage balance at the end of month 270। 270 को एन्डमा अब मोर्गेज ब्यालेन्स कति हुन्छ त भनेर सोधेको छ। अब 270 महिनासम्म तपाईँले यहाँनिर यो एमोर्टाइजेसन सेड्युल गराएर सम्भव छैन हातले, हैन? सम्भव त छ, 2-3 दिन दिने हो भने त तपाईँले गराउनुहुन्थ्यो होला, 2-3 दिन दिँदैन, 3 घन्टामा त्यो सकिँदैन। त्यो भएर अब तपाईँलाई फर्मुला छ, mortgage balance at the end of tth मन्थको formula छ लोन 1 प्लस के को पावर एन माइनस 1 प्लस के को पावर टी अपन 1 प्लस 1 प्लस के को पावर एन माइनस 1 छ यो formula mortgage balance at the end of tth month. यहाँनिर 270 मन्थको एन्डमा सोधेको छ, टीको ठाउँमा 270 राख्ने, एन 360 छ, के 0.00833 राख्ने, भ्यालु राख्ने, भ्यालु पुट गर्ने, क्यालकुलेसन गर्ने, एन्सर निकाल्ने सीको है। यो आउट क्वेसन हो, राम्रोसँग हेर्दा हुन्छ। त्यसपछि डीको चाहिँ के छ त भन्दा सेड्युल प्रिन्सिपल पेमेन्ट सोधेको छ। अब यहाँ पनि without constructing an amortization schedule भनेको छ। यो एमोर्टाइजेसन सेड्युल कन्स्ट्रक्ट नगरेरै What will be the schedule principal payment at the end of 270 month भन्यो। Schedule principal payment at the end of tth मन्थको formula छ 1 प्लस के को power T minus 1 upon 1 plus के को power n minus 1 into I। यो यहाँनिरको यो डल्लो इन्टु I हो है, इन्टु I। Interest कसरी आउँछ? डेप्ट इन्टु के गरेर आउँछ नि, लोन इन्टु के गरेर आउँछ नि, लोन इन्टु के गरेर इन्ट्रेस्ट आयो, अगाडि भ्यालु पुट गर्ने, त्यहाँबाट समथिङ भ्यालु आउँछ, यति 412.37 आयो। हेन्स यति यति आयो भन्दै तपाईँले लेखिदिने। अब यहाँनिर मस्ट फेरि मैले एकचोटि तपाईँहरूलाई यहाँ यत्तिकै रिभाइज गराइहालेँ। Mortgage balance at the tth month भन्यो भने अर्थात् टिथ पिरियड भन्यो भने लोन 1 प्लस के को power n minus 1 plus के को power T upon 1 plus के को पावर एन माइनस 1। फेरि सेड्युल प्रिन्सिपल भन्दा बित्तिकै 1 प्लस के को power T minus 1 upon 1 plus के को power n minus 1। Schedule principal सानो अमाउन्टमा आउँछ, मोर्गेज ब्यालेन्स ठुलो अमाउन्टमा आउँछ। ठुलो अमाउन्टमा आउनको लागि माथिल्लो दुईवटा कुरा लेख्ने, तल सानो आउनको लागि तल एउटा कुरा मात्रै लेख्ने। यसरी अब कसरी हुन्छ याद गर्ने, फर्मुला पार्टमा मैले अझै विस्तृत चर्चा गरेको छु। यसरी चाहिँ तपाईँहरूले राम्रोसँग गर्न सक्नुहुन्छ। यो मोडेल राम्रोसँग गऱ्यो भने योबाट धेरै फस्छ, मोर देन 50% यो क्वेसनबाट फस्छ है। अब मैले ओल्ड is gold हेरेर तपाईँहरूलाई यो गराइरहेको थिएँ। राम्रोसँग अध्ययन गर्ने, फर्मुला पार्ट अनिवार्य हेरेर त्यसपछि थ्योरी कुराहरू पनि हेर्ने, राम्रो गर्नुहोला। Best of luck. ल साथीहरूमा अनि कलेजको ग्रुपहरूमा यो भिडियो चाहिँ सेयर गरिदिनु होला। हस्, thank you.